घटनाले श्रमजीवी पत्रकारका पक्षमा आवाज उठाउने एकजना योद्धालाई गुमाएको छ र श्रमजीवी पत्रकारहरूका मुद्दालाई केही समयका लागि भए पनि यो 12-13 दिन शोकको अवस्थामा थोरै भए पनि कमजोर बनाएको हामीले महसुस गरेका छौँ।
बिहान चाहिँ जब प्लेन क्र्यास भयो भन्ने बित्तिकै मलाई पहिलो झल्को नै ऊ के गर्यो, कतै गएन त गएन भन्ने लागेर हामीले सोध्यौँ, कतै सम्पर्क हुन सकेन। र अब अनौपचारिक ढङ्गले म्याडमसँग चाहिँ उहाँको नजिक साथीहरूलाई सुन्न लाग्यौँ, हामीले फोन गर्दा शङ्का पर्ला भनेर। र म्याडमलाई चाहिँ अघिल्लो दिन त्यो म्यासेज गरेको र त्यो दिन बिहान चाहिँ गुड मर्निङ भनेर टेक्स्ट गर्नुभएको रहेछ। र त्यो चाहिँ कहिले नगर्ने यसरी गर्नुभएको थियो, आउँदै हुनुहोला खै भन्नुभयो। आज उहाँलाई श्रद्धाञ्जली वा उहाँप्रति सम्मान भनेको चाहिँ उहाँको श्रीमती र एउटा छोरो हुनुहुन्छ, उहाँप्रति अब हामी के भूमिका खेल्न सक्छौँ? पत्रकारको साथी, पत्रकारको मेम्बर, हाम्रो परिवार मेम्बर भएर उभिएको साथी आज नहुँदा उहाँहरूलाई हामी के गर्न सकौँला, यो बारेमा सोच्न सकियो थोरै पनि भने र केही पनि हेल्प गर्न सकियो भने त्यो चाहिँ हाम्रो उहाँप्रतिको सही श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ।
दुःखद हो यो घटनाले श्रमजीवी पत्रकारका पक्षमा आवाज उठाउने एकजना योद्धालाई गुमाएको छ र श्रमजीवी पत्रकारहरूका मुद्दालाई केही समयका लागि भए पनि यो 12-13 दिन शोकको अवस्थामा थोरै भए पनि कमजोर बनाएको हामीले महसुस गरेका छौँ। र नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले देशैभरिका शाखाहरूलाई, प्रतिष्ठानहरूलाई, प्रदेश शाखाहरूलाई, प्रदेश समितिहरूलाई यो 13 दिन विभिन्न किसिमका शोकसँग सम्बन्धित कार्यक्रमहरू गर्नु अनौपचारिक रूपमा भन्ने निर्देशन भएको हुँदा हामीले पनि यो काठमाडौँ पत्रकार महासंघ काठमाडौँ शाखाले पनि उहाँको सम्झनामा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नका लागि आज हामीले यो शोक कार्यक्रमको आयोजना गरेका छौँ। उहाँको सद्गत बाँकी नै छ। अहिले उहाँको निवासमा उहाँको शवलाई राखिएको छ र त्यसपछि पत्रकार महासङ्घको कार्यालयमा लगेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ भनेर हामीले जानकारी पाएका छौँ। त्यसो हुँदाखेरि अहिले हामीले औपचारिक कार्यक्रम गरेर धेरै बोल्ने छैनौँ, धेरै समय खर्च गर्ने छैनौँ। जसलाई हामीले गुमाइसकेका छौँ उहाँप्रति अहिले हाम्रो सम्झना नै ठुलो हो भनेर हामीले आज सम्झनाका लागि मात्रै यो कार्यक्रम गरेका छौँ। र उहाँसँगै अर्का एकजना पत्रकार जो त्यही विमानमा सवार हुनुहुन्थ्यो, अनिल शाही, उहाँप्रति पनि हामी गहिरो समवेदना श्रद्धाञ्जली व्यक्त गर्दछौँ। त्यसै गरेर यस शाखाका साधारण सदस्य सुब्रत मनु र नेत्रबहादुर हमालको पनि केही समय अघि निधन भएको छ। उहाँहरूलाई पनि हामी यो श्रद्धाञ्जली कार्यक्रम मार्फत सम्झन चाहन्छौँ। यस शाखाका साधारण सदस्य
शङ्कर कार्की।
शङ्कर कार्कीलाई पनि हामीले गुमाएका छौँ। यसबिचमा हामीले हाम्रा शाखाका धेरै सदस्यहरूलाई गुमाएका छौँ। बीके पाल्पाली, दिनेश दाहाललाई पनि हामीले यो बिचमा गुमाएका छौँ। हाम्रै कार्य समितिका सदस्यलाई पनि हामीले गुमाएका छौँ। उहाँको सम्झनामा हामीले श्रद्धाञ्जली कार्यक्रम गरिसकेका छौँ। हामी अहिले सबै हाम्रा पत्रकारहरूप्रति सम्झना गर्दै एक मिनट मौन धारण गर्नेछौँ। 1 गते यति एयरलाइन्स विमान दुर्घटनामा परी निधन भएको घटनाप्रति नेपाल पत्रकार महासंघ काठमाडौँ शाखा गहिरो दुःख व्यक्त गर्दछ। पौडेलको निधनले पत्रकार महासंघले श्रमजीवी पत्रकारहरूको एकजना योद्धा गुमाएको र उहाँको निधनले सिङ्गो पत्रकारिता जगतलाई अपूरणीय क्षति पुगेको यस शाखाको निष्कर्ष छ। शाखा पौडेलको अकल्पनीय दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। साथै सोही घटनामा परी ज्यान गुमाएका पत्रकार अनिल शाहीप्रति समेत शाखा श्रद्धासुमन व्यक्त गर्दछ। यसैगरी यस शाखाका साधारण सदस्य सुब्रत मनु र नेत्रबहादुर हमालको समेत केही समय अघि दुःखद निधन भएको हुँदा शाखा उहाँहरूप्रति समेत भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै दुःखद निधन भएका सबै पत्रकारका परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछ भनेर हामीले शोक पुस्तिकामा लेखेका छौँ।
त्यो यहाँ थप्नु, त्यो शङ्कर कार्कीको
र हामी शोक पुस्तिकामा हस्ताक्षर गर्दै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नेछौँ र हामी अनौपचारिक रूपमा नै उहाँलाई स्मरण गर्नेछौँ। कसैले उहाँसँग निकट रहेर काम गर्नुभएको पनि हुनसक्छ। हामी औपचारिक रूपमा कसैलाई आग्रह गरेर बोल्नका लागि भन्दा पनि अनौपचारिक रूपमा नै उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नेछौँ। धन्यवाद।
सर अलिकति ल
अरूले पनि गर्नु न।
एकछिन निस्किन्छु।
हामी सबैको सहयोगता र विशेष त प्रेस सेन्टर नेपालको केन्द्रीय उपाध्यक्ष, म पनि केन्द्रीय उपाध्यक्ष भएको नाताले हामी व्यक्तिगत रूपमा नै इन्टिमेट थियौँ र आज यो श्रद्धाञ्जली कार्यक्रम गर्दै गर्दा हामी भावविह्वल छौँ। यहाँहरू हामी सबैले अनुभूति गरिसक्यौँ। साँच्चै जीवन के हो प्रश्नवाचक छ। हामी उहाँलाई हेरिरहेछौँ, समयले हामीलाई पो हेरिरहेछ कि यो सोच्न मलाई चाहिँ त्यो अनुभूति भइरहेको छ। हामी उहाँको मृत्यु भएको अघिल्लो दिन हाम्रो पदाधिकारी बैठक थियो, हामी ती बैठकमा सहभागी र हामी दुईजनाको इन्टिमेसीका कारण पनि म्यासेज चलिरहेको थियो, दाइ म 2:30 बजे मेरो फ्लाइट छ, एयरपोर्टसँग दाइको जिम्मा है भन्यो। हुन्छ म पठाउँला भने। केही समयपछि हाम्रो भोलिपल्ट प्राइम मिनिस्टर कार्यालयमा हाम्रो मिटिङ हुने भएपछि उहाँले चाहिँ प्लेनको टिकट सार्नुभयो र भोलिपल्ट 12 बजेलाई प्लेन टिकट भयो र हामीले बैठक प्राइम मिनिस्टरको व्यस्तताका कारण बैठक हुन सकेन र उहाँले त्यो टिकटलाई चाहिँ अघिल्लो दिन त्यो अघिल्लो प्लेनमा चाहिँ सार्नुभएछ 10:30कोमा। त्यो क्रमका बिच चाहिँ हामी अघिल्लो दिन बेलुका भलाकुसारी गरेर कतिपय संवाद आन्तरिक, दाइ झोल मोमो खाने मन छ भन्नुभयो, हामी केही साथी गयौँ, बेलुका खायौँ र मैले चाहिँ के अनुरोध गर्थेँ भने बाहिरबाट आउने साथीहरूलाई घरमा बसौँ न, घरमा बसेर अनि जाऊ भनेको थिएँ। त्यो दिन चाहिँ मेरो बाल्यकालदेखिको साथी उसको घरमा बस्छु आज म भनेर छुट्यौँ र बिहान गफ भयो, बैठक नहुने भएपछि ल जाउँ भनेको। उहाँले श्रीमतीलाई चाहिँ सायद हाम्रो अनुमान चाहिँ के छ भने उहाँले सरप्राइज भेट गर्न चाहनुहुन्थ्यो। म नआउने भए 4-5तिर तिमी नै काठमाडौँ आऊ, अनि बाबुको उहाँको अलिकता चाहिँ उपचार गर्नुपर्ने पनि थियो र अलि पारिवारिक हाम्रो भलाकुसारी र उहाँका केही मिलाउनु पर्ने कामहरू पनि थिए, त्यसप्रति हामी अचम्मै संवेदनशील थियौँ। र बिहान चाहिँ जब प्लेन क्र्यास भयो भन्ने बित्तिकै मलाई पहिलो झल्क नै ऊ के गर्यो, कतै गएन त गएन भन्ने लागेर हामीले सोध्यौँ, कतै सम्पर्क हुन सकेन। र अब अनौपचारिक ढङ्गले म्याडमसँग चाहिँ उहाँको नजिक साथीहरूलाई सोध्न लाग्यौँ, हामीले फोन गर्दा शङ्का पर्ला भनेर। र म्याडमलाई चाहिँ अघिल्लो दिन त्यो म्यासेज गरेको र त्यो दिन बिहान चाहिँ गुड मर्निङ भनेर टेक्स्ट गर्नुभएको रहेछ र त्यो चाहिँ कहिले नगर्ने यसरी गर्नुभएको थियो, आउँदै हुनुहोला खै भन्नुभयो। अब हामी स्तब्ध, थप स्तब्ध त्यहाँ भयौँ र अन्ततोगत्वा घटना घटिसकेको रहेछ। आज पनि लाग्छ साथी फेरि पनि आउँछ, फोन गर्छ जस्तो लाग्छ मलाई। म एउटा सहयोद्धाको नाताले के भन्छु भने उहाँको भर्सटाइल, उहाँको त्यो इनर्जेटिक फिगर हामी सबैलाई बोझ छ। अझ विशेष त नजिक रहेको कारण मलाई यति धेरै मैले चाहिँ प्रशंसा गर्थेँ कि अलिकता अहिलेको भूमिकामा इभन प्राइम मिनिस्टरले पनि केही भूमिका दिनुपर्छ भनेर सोचिरहनु भएको थियो र उहाँलाई सम्झिँदै गर्दा चाहिँ मैले आज अस्ति पनि मैले सङ्कल्प गरेँ। आज हामीले प्रेस सेन्टरको केन्द्रीय कार्यालयमा पनि कार्यक्रम गरेका थियौँ। आज उहाँलाई श्रद्धाञ्जली वा उहाँप्रति सम्मान भनेको चाहिँ उहाँको श्रीमती र एउटा छोरो हुनुहुन्छ, उहाँप्रति अब हामी के भूमिका खेल्न सक्छौँ? पत्रकारको साथी, पत्रकारको मेम्बर, हाम्रो परिवार मेम्बर भएर उभिएको साथी आज नहुँदा उहाँहरूलाई हामी के गर्न सकौँला, यो बारेमा सोच्न सकियो थोरै पनि भने र केही पनि हेल्प गर्न सकियो भने त्यो चाहिँ हाम्रो उहाँप्रतिको सही श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ। पत्रकार महासङ्घ काठमाडौँ शाखाले आज हामीलाई अपनत्व दिएको छ, किनभने हाम्रा मेम्बरहरूको यो क्षतिमा यसरी सामूहिक भएर जुट्दा र यसरी सम्झिँदाखेरि चाहिँ हामीलाई आत्मबल बढ्छ। एउटा पत्रकार हुनुको नाताले म एक्लै छैन, परिवार छ, सिङ्गो सङ्गठन छ भन्ने आत्मबोध हुन्छ। र मलाई लागिरहेको कुरा चाहिँ यो 3 दिनमा अरे हामी साथीबिच अर्काका समाचार लेख्छौँ, साक्षर गराउँछौँ, सूचना लिन्छौँ, फैलाउँछौँ, तर हामी आफैले सोच्दा चाहिँ हिसाब जिन्दगी आज हो र हामी सकार हुनुबाहेक अर्को विकल्प छैन। नकार वा नकार टिप्पणी लिनुले चाहिँ हामीलाई सही मार्ग दिँदैन, किनभने जीवन नै अनिश्चित रहेछ भन्ने कुरा चाहिँ त्यो सयोद्धाको त्यो यात्राले अनुभूत हुन्छ। साथीहरू, हामी सबै साथमा छौँ भन्ने कुराले नै मलाई आज जिउनुमा आधार दिइरहेछ। बितेका मृतक साथीहरूप्रति हामीले श्रद्धासुमन जनाउँदै गर्दा म एउटा पत्रकार, एउटा सञ्चारकर्मीको नाताले तपाईँहरूको साथमा दुःख सुखमा सकार ढङ्गले लाग्ने यही अवसरमा प्रतिबद्धता व्यक्त गर्छु।